पोख्रेबुङ बजारमा आज आइतबारे हाट बिहान 7 बजेदेखि 10 बजेसम्म खुल्ला रहेको देखियो। विशेष उक्त हाटमा कम्ती मात्रामा पोख्रेबुङ नागरी धजे तथा अन्य ठाउँबाट ग्राहकहरू सोसियल डिस्टेन्सलाई पालन गर्दै आवश्यक सरसामानहरू किन्न आएका थिए भने पुलिस प्रशासनको निगरानीमा तेस्रो लकडाउनको पालन पनि गरिएको दृश्य देखियो।
हजुरको नाम?
मेरो विजय प्रधान हो।
विजय प्रधान। आजको यो आइतबारे जो हाट लाग्थ्यो यहाँनिर, यो हाटको चाहिँ अहिले यहाँनिर छ, हामीले देखेको छ नि चाहिँ के मतलब यसको टाइम छ कि?
हजुर, यसको बिहान 7 बजीदेखिको 10 बजीसम्म चाहिँ टोटल्ली टाइम राखेको छ। किनभनेदेखिलाई मान्छेको अहिले जुन कोभिड-19 है अब महामारी फैलिएर गएको छ, यसमा अब यो कतिवटा कुरोहरू के छ भनेदेखिलाई अब यो सब्जी पात गर्न मान्छेहरू दिनौँ आइरहेकै छ, तर यसमा चाहिँ अलिकति मान्छेलाई सुविधा होस् भनेर चाहिँ प्रशासनले बिहान 7 बजीदेखिको 10 बजीसम्म चाहिँ खुल्ला राखेर 10 बजीदेखि उता अहिले तपाईँले देखिरहनु भएको छ, त्यति साह्रो उयो छैन, सबै दोकानहरू बन्द छ, हाटहरू पनि प्रायः उठिसकेको छ। र यहाँ चाहिँ
यो पोख्रेबुङ बजारलाई चाहिँ यहाँनिर कतिवटा ठाउँले चाहिँ कभर गर्छ हाटलाई?
यहाँ पोख्रेबुङ बजारलाई चाहिँ तपाईँको 9वटा चियाबारी र दुईवटा बस्तीले कभर गर्छ।
9वटा चियाबारी र दुईवटा उसले गरेर यहाँनिर सबैजनाले चाहिँ जस्तो व्यापारी पक्षले पनि यो कुरालाई चाहिँ कोअपरेट गरेर चलाइरहेको छ।
दुईवटा। हजुर, यसलाई पनि अब एकदमै कोअपरेट गरेर नै चलाइरहेको छ। हामी पनि एउटा एनजिओ हो है, एनजिओको मार्फत पनि हामीले पनि गत केही दिन अगाडि त्यसरी नै मान्छेहरूलाई सम्झाएर बुझाएर यो मास्क लाउनु पर्ने, सोसियल डिस्टेन्सिङ बारे विषयमा है, दोकानमा कसरी बस्नुपर्छ, दोकानमा कसरी चाहिँ अब लाइन लागेर बस्नुपर्ने, यो विषयमा पनि हामीले सबैलाई नै जागरुक गरेर अहिले केही।
जस्तो डक्टरकोमा पठाउनुहुन्छ कि के दिन दिनुहुन्छ कि कोही?
अब यो चाहिँ यस्तो छ, हेर्नुहोस्, हाम्रोमा यहाँनिर अलवेज डक्टरको एभाइलेबल छैन, होइन?
हजुर।
अब सबैलाई डक्टर भएकोमा जाऊ भन्यो भने त it's not possible. Possible छ? छैन नि, होइन र?
हजुर।
किनभने सबै पेसेन्ट त अब डक्टरकोमा गएर डक्टर देखाएर मात्रै यहाँ आउने त यो लोकल एरियामा त्यो त पोसिबल छैन। अब जस्तो नर्मल पेसेन्टहरू जो आउँछ उनीहरूलाई चाहिँ हामी यहीँबाट गरिदिन्छौँ है।
यहाँबाट गर्नु
अब जस्तो सिरियस पेसेन्ट छ उनीहरूलाई त अलरेडी रेफर गरिदिन्छ।
तपाईँको।